जितेर गई हारेर गई नतिजा
आफैसँग पारेर गए।
पारे। म आज थोरै तपाईँहरूसँग साँच्चै सङ्गीतको भलाकुसारी गर्न मन लाग्यो होइन।
ओके छ त, हुन्छ।
म एक लाइन, तपाईँहरू एक लाइन हुन्छ, कोसिस गरौँ न सबैले। पछाडिपट्टि साथीहरू रेडी हुनुहुन्छ दाईहरू? Thank you. म एक लाइन गाउँछु, अनि तपाईँहरू एक लाइन गाउनुहोस्, फेरि म एक लाइन गाउँछु है। म तपाईँहरूलाई तपाईँहरू भनेर माइक दिन्छु यसरी, तपाईँहरू गर्नु होला, थोरै कोसिस गरौँ न।
हामी गाह्रो नरेश पाताली यस्तै गाउँछौँ।
म सुरु गर्छु है त। यतापट्टि बहिनी दिदीहरू रेडी हुनुहुन्छ? दिदीहरू
हामी रेडी।
तपाईँहरूलाई मैले सुनिरहेको छु, तपाईँहरूले मलाई सुनिदिनुहोस् न एकछिन। तपाईँहरू बोलेको मैले सुनिरहेको छु। Thank you, thank you. म सुरु गर्छु है त। जितेर गई एकछिन ल, या हारेर गई नतिजा आफैतिर पारेर गई। तपाईँहरू लाउडले है, अब सबैले बुझी या नतिजा हिजो निम्ता दिई बस्न दिलमा अजगर तारले पारेर गई। सबैले उजी या। Thank you, thank you.
Naresh Patali
जिन्दगीका चाहनाहरू, जिन्दगीका अपेक्षाहरू होइन, थोरै सेयर गर्न मन लाग्छ, थोरै 10 सेकेन्ड 20 सेकेन्डमा है, टाइम लिन्न धेरै।
ओके छ त।
एउटा समय थियो मात्र हार्मोनियम थिचेर एउटा गीत एक लाइन गाउन सके म संसारको भाग्यमानी मान्छे हुन्थेँ भन्ने ठान्थेँ साँच्चै नै आफूलाई। म अति नै म्युजिकमा बडो सच्चा भएर लागेको मान्छे हो। मेरो म्युजिकप्रतिको इमान्दारिता देखेर मलाई आफैलाई नै एकदम विश्वास लाग्छ। म आफैले आफूलाई thank you भन्ने त्यो एउटा कुरा छ। म म्युजिकको एकदम इमान्दार मान्छे हो। मैले कहिले म्युजिकमा छलकपट गर्न जानेको छैन। म कोसिस गरिरहेको छु राम्रो गाउन, अझै जे जे गाइरहेको छु त्योभन्दा अझै बेटर गाउन सकौँ, सधैँ मेरो कोसिस रहनेछ। म त्यो एक लाइन गाउन सक्ने भयो भने एकदम भाग्यमानी मान्छे हुन्थेँ भन्ने ठान्थेँ। एक लाइन गाउने भएँ, केही गाह्रा गाह्रा गीतहरू, अलि हेभी सङहरू त्यो गाउन सक्ने भए कस्तो हुन्थ्यो होला, त्यो पनि मैले ट्राई गरेँ होइन। यो राग भन्ने चिज कस्तो हो, राग सिक्ने कसरी हो, के हो, त्यो पनि मैले लगभग मेरो जीवनकालमा 60वटा राग एकदमै क्लियर गरेर सिकियो हामीले भनौँ न होइन। एउटा कोर्स नै बनाएर 8-9 वर्ष गरेर सिकियो। त्यसपछिको चाहना थियो कि मलाई कमसेकम एउटा गीत सबैले सुनेको भइदिए कस्तो हुन्थ्यो होला मलाई होइन। मलाई अरू केही पनि चाहिन्थेन, म बस बाँच्थेँ, म म्युजिकमा गर्थेँ भन्ने इच्छा थियो। त्यो पनि एउटा गीतले पुरा भएको छ। अब फेरि अर्को अपेक्षा छ, चाहना छ, त्यो त बाँकी नै रहन्छ। अघि नै भने जस्तै एक घन्टा म बस्दाखेरि तपाईँहरूलाई यस्तै हिट नम्बर 20वटा दिएर फेरि तपाईँहरूसँग गाउने इच्छा छ मेरो जीवनकालभरिमा है। म नमरेसम्म जबसम्म गाउन सक्ने हुन्छु त्यो मेरो इच्छा हो। हामी सब तपाईँहरूको आशीर्वादले, मेरो मेहनतले म त्यो हुन सकौँ, तपाईँहरूलाई आएर एक घन्टासम्म मेरा हिट नम्बरहरू दिएर सुनाउन सकौँ। एउटा गीत तपाईँहरू सबैले सुन्नु भएको छ, म यतिले खुसी छैन। म चाहन्छु मेरा 10वटा गीत तपाईँहरू, 20वटा गीत तपाईँहरू सबैले यसरी नै सुनेको होस्, त्यो मेरो कोसिस सधैँ रहनेछ। अहिलेको लागि जितेर गई हारेर गई हामी सबैले गाउने हिसाबले सङ्गीतकार आदरणीय गुरु हुनुहुन्छ, मेरा गुरु चण्डी प्रसाद काफ्ले, जो गुरुसँग मैले 9 वर्ष लगातार सङ्गीत सिकेँ। सङ्गीत सिक्नेको नाममा मात्र झोला बोकेर जाने धेरै चलन छ हाम्रो देशमा, त्यो कुरा ममा पनि नहोस् र जो सङ्गीत सिक्न चाहनुहुन्छ उहाँहरूलाई वास्तवमा सिकाउने ठाउँ पनि छैन, धेरै कम छ होइन। हाम्रो लकिली एउटा सानो लक लाग्यो हामीलाई भनौँ, गुरु एकदमै ज्ञाता गुरु भेटियो। गुरुको हैसियत थाहा पाएर म गएको त होइन, गुरुसँग कति ज्ञान छ भने मलाई थाहा थिएन, किनभने मसँग ज्ञान थिएन, मलाई गुरुको ज्ञान थाहा थिएन। हामी गयो, गुरु एकदमै ज्ञाता गुरु पाइयो र कमसेकम तपाईँहरूसँग यहाँ आएर म्युजिकल्ली म्युजिक के हो भन्दा थोरै एक मिनट बोल्न सक्ने भएको छ। यसको लागि एकदमै आफूलाई भाग्यमान ठान्छु। अहिलेको लागि सम्झिन चाहन्छु सङ्गीतकार आदरणीय गुरु चण्डी प्रसाद काफ्ले, गीतकार हुनुहुन्छ पुरुषोत्तम ढुङ्गेलजी। ऊ जितेर गई या हारेर गई नतिजा आफैतिर। Thank you.
नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प ग हे सा। जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो तिम्रा